ओम शान्ति। आज 2081 कार्तिक 26 गते सोमबार, तदनुसार 11 नोभेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफूमाथि पूरा नजर राख, आफूमाथि पूरा नजर राख। कुनै पनि बेकायदाको चालचलन नहोस्, कुनै पनि बेकायदाको चालचलन नहोस्। श्रीमतको उल्लङ्घन गर्नाले गिर्नेछौ, श्रीमतको उल्लङ्घन गर्नाले गिर्नेछौ। बाबा सम्झाउनुहुन्छ, बच्चे आफूमाथि पूरा नजर राख, कुनै पनि बेकायदाको चालचलन नचल। यदि श्रीमतको उल्लङ्घन गर्यौ भने तिमी गिर्नेछौ। प्रश्नमा पदमा पदमपति बन्नको लागि कुन चाहिँ होसियारी चाहिन्छ? पदमा पदमपति बन्नको लागि कुन चाहिँ होसियारी चाहिन्छ? के होला?
सधैँ आफूलाई ध्यान दिने, कर्मलाई
सधैँ आफूलाई ध्यान दिने अनि
वाचा कर्मलाई
अरू
पढाइ
पढाइ नछोड्ने, आँखाले धोका नदेओस्, ध्यान रहोस्। उत्तरमा छ, सदैव ध्यान रहोस्। जस्तो कर्म मैले गर्छु, सदैव ध्यान रहोस्, जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्, मलाई देखेर अरूले पनि गर्नेछन्। कुनै पनि कुराको मिथ्या अहंकार नआओस्, कुनै पनि कुराको मिथ्या अहंकार नआओस्। मुरली कहिले पनि मिस नहोस्, मुरली कहिले पनि मिस नहोस्। मनसा वाचा कर्मणा, मनसा वाचा कर्मणा आफ्नो सम्हाल गर, आफ्नो सम्हाल गर। यी आँखाले धोका नदिउन्, यी आँखाले धोका नदिउन्। तब पद्मों कमाई जम्मा गर्न सक्छौ, तब पद्मों कमाई जम्मा गर्न सक्छौ। यसको लागि अन्तर्मुखी भएर बाबालाई याद गर, यसको लागि अन्तर्मुखी भएर बाबालाई याद गर।
अनि विकर्मबाट बचिराख, अनि विकर्मबाट बचिराख। बाबा सम्झाउनुहुन्छ, सदैव ध्यान रहोस् कि जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले गर्नेछन्। कुनै पनि कुरामा हैन मिथ्या अहंकार नआओस्, झुटो अभिमान नआओस्। मुरली कहिल्यै पनि नछोड। मनसा वाचा कर्मणालाई सम्हाल गर। आफ्नो मनलाई, वचनलाई, कर्मलाई आफैले सम्हाल गर र यो आँखाले कहिल्यै धोका नदियोस्, आँखाले नझुक्क्याओस्। हैन, कुनै चिज देख्यो, आकर्षित भयो, हैन, मन त्यहीँ फस्यो, यस्तो कहिले पनि नहोस्। तब तिमीले पद्मको कमाई जम्मा गर्न सक्छौ। फेरि बाबा सम्झाउनुहुन्छ, अन्तर्मुखी भएर बाबालाई याद गर र विकर्महरूबाट सुरक्षित रहु, बचिराख। ओम शान्ति। रुहानी बच्चाहरूलाई बाबुले सम्झाउनु भएको छ, यहाँ तिमी बच्चाहरू अवश्य यो विचार सहित बस्नुपर्छ। वहाँ बाबा पनि, टिचर पनि र सद्गुरु पनि हुनुहुन्छ। यो पनि महसुस गर्छौ। बाबुलाई याद गर्दै गर्दै पवित्र बनेर पवित्र धाममा पुग्छौ। बाबुले सम्झाउनु भएको छ, पवित्र धामबाट तिमी तल उत्रिन्छौ, त्यसको नाम हो नै पवित्र धाम। सतोप्रधानबाट फेरि सतो रजो तमो। अहिले तिमीले जान्दछौ हामी तल गिरेका छौँ। हैन, सतयुगमा सतोप्रधान अवस्था, त्रेतायुगमा सतो, द्वापर युगमा रजो, कलियुगमा तमो। हैन, कलियुगको अन्तमा के छ त? तमो प्रधान अवस्था छ। त हामीलाई अहिले महसुस भयो कि हामी तल गिरेका छौँ, अर्थात् वेश्यालयमा छौँ। हुन त तिमी सङ्गम युगमा छौ, तर ज्ञानद्वारा तिमीलाई थाहा छ हामीले किनारा गरेका छौँ। फेरि पनि यदि हामी शिवबाबाको यादमा रह्यौँ भने शिवालय टाढा छैन। शिवबाबाको याद गरेनौँ भने त शिवालय धेरै टाढा हुन्छ। हैन, शिवालय पनि धेरै छन्। परमधामलाई शिवालय भनियो, सतयुगलाई शिवालय भनियो। शिव बाबा रहने स्थान परमधाम, शिव बाबाले स्थापन गर्नुभएको संसार सतयुग शिवालय। अब सङ्गम युगमा हैन शिवालय कुन हो त? ल भन्नु, शिव रहने स्थान मधुबन शिवालय भयो, सेन्टरहरू पनि शिवालय भयो, अझ अर्को शिवालय अब एउटा छ। सङ्गम युगमा हैन तीनवटा स्थान शिवालय हुन्छ हैन। परमधाम सधैँभरिको शिवालय जहाँ परमात्मा सदाको लागि रहनुहुन्छ, त सङ्गम युगमा अर्को शिवालय नै हुन्छ। कुन हो? ब्रह्मा बाबाको भृकुटी हैन त, जहाँ शिव बाबा बसेर हामीलाई सम्पूर्ण शिक्षा दिनुहुन्छ। आज बाबा सम्झाउँदै हुनुहुन्छ, यदि तिमीले शिव बाबालाई याद गरिरह्यौ भने परमधाम नजिक लाग्छ, सतयुग नजिक लाग्छ। मन बुद्धि यदि भगवानसँग छ भने हाम्रो याद कता हुन्छ? मधुबन हुन्छ, हुँदैन त? बाबाको यादमा कति धेरै चिजहरू जुट्छन्। शिव बाबाको याद गर्दै गर्दै गयौँ भने बाबासँग भएका सबै सम्पत्तिहरू, ती गुण विशेषताहरू हामीलाई आफ्नो लाग्छ, यो मेरो हो भन्ने लाग्छ। शिव बाबालाई बिर्स्यौँ भने सबै कुरा बिर्सिन्छौँ। शिव बाबाको याद गरेनौँ भने त शिवालय धेरै टाढा हुन्छ। सजाय खानु पर्यो भने त धेरै टाढा हुन्छ। त्यसैले बाबाले बच्चाहरूलाई धेरै मेहनत गराउनुहुन्न। एक त बारम्बार भन्नुहुन्छ, मनसा वाचा कर्मणा पवित्र बन्नु छ। यी आँखाले पनि धेरै धोका दिन्छन्, हैन? मन वचन कर्मबाट तिमी शुद्ध बन। बाँकी यो बाहिर आँखा जो छ दुईवटा, यसले धेरै धोका दिन्छ। यिनलाई धेरै सम्हाल गरेर चल्नुपर्छ। बाबुले सम्झाउनु भएको छ, ध्यान र योग बिल्कुल अलग हुन्, हैन? ध्यान अलग हो, योग अलग हो। योग अर्थात् याद। बाबुले हामीलाई ध्यान सिकाउनु भएको होइन, याद सिकाउनु भएको हो। याद हैन माना सम्झना, हैन? कोही पनि सम्बन्धीलाई सम्झनको लागि आँखा चिम्लनु पर्दैन, एक स्थानमा बसिरहनु पर्दैन। याद भनेको मन मन गरिन्छ। त्यस्तै हामीले शिव बाबालाई याद गर्ने हो। हामीले आफूलाई पनि आत्मा सम्झने हो, म आत्मा हुँ भनेर सम्झने हो। र आत्मा सम्झेपछि मनै मन शिव बाबालाई पनि सम्झिरहने हो। यसलाई भनिन्छ याद। आँखा खुल्लै राखेर पनि तिमीले याद गर्न सक्छौ। ध्यानलाई कुनै योग भनिँदैन। ध्यान फरक हो, याद फरक हो, हैन? योग लिएर जाँदा पनि निर्देशन अनुसार नै जानुपर्छ। यसमा माया पनि धेरै आउँछ। माया यस्तो छ जसले एकदम नाकमा दम चढाइदिन्छ। जसरी बाबा बलवान हुनुहुन्छ त्यसै गरी माया पनि धेरै बलवान छ। यति बलवान छ जसले सारा दुनियाँलाई वेश्यालयमा धकेलिदिएको छ। त्यसैले यसमा धेरै होसियारी राख्नुपर्छ। बाबाको याद कायदा अनुसारको हुनुपर्छ। बाबाको याद पनि कायदा अनुसारको तरिकाबाट। हामीले बाबालाई याद गर्दाखेरि यही कलियुगी संसारका इच्छाहरू राख्यौँ भने त्यो याद कायदाको हुँदैन। हामीले शिव बाबालाई याद गर्दा हैन, यदि मनमा दुःख पीडा सिकायतहरू राखेछौँ भने त्यो पनि कायदाको भएन, भए त। बाबाको यादको अर्थ हो प्रकाश बढाउनु, आत्माको हैन प्रकाशलाई वृद्धि गर्नु। अब व्यर्थ विचार, कसैको सिकायत छ, दुःखका कुराहरू छन् भने त्यो त अन्धकार हो नि, कायदा भए त। त्यसैले मनमा शुभ भाव राखेर आफ्नो प्रति, सबैको प्रति, आफूलाई आत्मा सम्झेर, आफूलाई बाबुको बच्चा सम्झेर कायदाले शिव बाबालाई याद गर, तरिकाले गर। बेकायदासँग कुनै काम गरियो भने एकदम गिराइदिन्छ। ध्यान आदिको कहिले कुनै इच्छा राख्नु छैन। शिव बाबा मलाई साक्षात्कार होस्, म ध्यानमा जान पाए हुन्थ्यो, बाबा मलाई यस्तो भए हुन्थ्यो भन्ने यस्ता इच्छाहरू नराख। इच्छा मात्रम अविद्या। बाबाको आज्ञामा चल्यौ भने बाबाले तिम्रा सबै मनोकामना नमागिकनै पुरा गरिदिनुहुन्छ। अब यो कलियुगी संसारका आवश्यकता एउटा हुन्छ आवश्यकता, अर्को हुन्छ इच्छा। बाबा भन्नुहुन्छ तिमी श्रीमतमा चल, बाबाको आज्ञामा चलिराख, तिमीलाई आवश्यक पर्ने सबै चिजहरू नमागिकनै म पुरा गरिदिन्छु। आवश्यकता हैन, बाँकी इच्छाको पछाडि दौड्यौँ भने त्यो कहिल्यै पनि पुरा हुँदैन, किनकि इच्छा एकपछि अर्को, फेरि त्यो पुरा भयो फेरि अर्को बढ्दै जान्छ। तर आवश्यकता त्यस्तो हुँदैन, आवश्यकता सीमित हुन्छ, इच्छाहरू असीमित हुन्छन्। बाबा भन्नुहुन्छ यो कलियुगी संसारको कुनै पनि इच्छा नराख, बाबाको श्रीमतमा चलिराख, नमागिकनै तिम्रा सबै आवश्यकता पुरा हुन्छन्। बाबाको आज्ञा नमानिकन उल्टो मार्ग लियौ भने त हुन सक्छ स्वर्गको सट्टा नर्कमा नै गिरिरहन्छौ। गायन पनि छ, गजलाई ग्राहले खायो। धेरैलाई ज्ञान दिनेवाला, भोग लगाउनेवाला आज कहाँ छन्? किनकि बेकायदामा चलेका हुनाले पुरै मायावी बनेर जान्छन्।
हैन, बाबाले दिनुभएको श्रीमत हामी सबैको लागि हो, चाहे कोही बच्चा मधुबन निवासी छ या सेन्टरमा छ या आफ्नै प्रवृत्तिमा छ, जहाँ भए पनि यदि बाबाको नियम विरुद्ध चल्छ, बेकायदाले चल्छ भने त्यो एक दिन छोडेर जान्छ। अलिअलि बेकायदाले चलिन्जेलसम्म त अडिन्छ, तर उसको श्रीमत उल्लङ्घन लामो समयसम्म रहिरह्यो भने मायाले जहाँ बसेको भए पनि त्यसको बुद्धिलाई संसारतर्फ लैदिन्छ। बुद्धि जता गयो शरीर उतै गयो, गएन त? बाबा भन्नुहुन्छ यज्ञको सुरुवातबाटै, यो यज्ञको सुरुवातबाटै यज्ञ समाप्तिसम्म चलिरहन्छ। त कति धेरैलाई ज्ञान सुनाउने, बाबालाई भोग लगाउने, सन्देशमा जाने, साक्षात्कार गर्ने, बाबाको निर्देशन ल्याएर मम्मा बाबालाई पनि भन्ने, ती पनि आज छैनन्। यज्ञमा कति पुरानो बाबाको बच्चा हैन, जसले धेरैको सेवा गर्यो, त्यो आज छैन। किन? बाहिरबाट देख्दा त अनौठो लाग्छ नि, तर शिव बाबा भन्नुहुन्छ भित्रभित्र ऊ बेकायदाले चलेको थियो। कुनै न कुनै श्रीमत उल्लङ्घन गर्यो भने त्यही मौकामा मायाले उसलाई पक्रिएर फसाउँछ। अब प्रवृत्तिमा रहने बच्चाहरू पनि हैन, बाबाको श्रीमतमा चल्दैन, आफ्नो मन मौजी चल्छ भने उसलाई यस्तो तरिकाको परिस्थिति आइपुग्छ कि ऊ एकदम टाढा पुग्छ। कतिको ज्ञान छुट्छ, कतिको नछुटे नि आफै कहाँ पुग्छ पुग्छ थाहै हुँदैन, परिपरि त्यस्तै आउँछ। बाहिरबाट हामीले कारण देखाउँछौँ, तर बाबा भन्नुहुन्छ भित्रबाट तिमीले श्रीमत उल्लङ्घन गरेका हुन्छौ, त्यसैले मायाले आफ्नोतर्फ लैजान्छ। तर बाबुको आज्ञामा चल, तिम्रा आवश्यकता सबै आफै पुरा हुन्छन् भन्नुहुन्छ, पुराको पुरा विश्वासको साथ। हैन? देवता भन्दा भन्दै राक्षस भन्दछन् हैन। देवता बन्न आयो तर बन्यो के त? राक्षस। बाबालाई थाहा छ यो धेरै राम्रा पुरुषार्थीहरू देवता बन्नेवाला थिए, उनीहरू असुर बने। असुरहरूको साथमा रहन्छन्, विश्वासघाती बन्दछन्। बाबाको बनेर फेरि मायाको बनेर जान्छन्, उनीहरूलाई ट्रेटर भनिन्छ। आफैमाथि नजर राख्नुपर्छ। बाबाको यादमा रहनको लागि, उच्च बन्नको लागि नजर राख आफूमा मात्र। मेरो मनले के सोच्यो, मन कतै दूषित त भएन हैन, मेरा शब्दहरू र मेरा कर्महरू श्रीमतको अनुसार छ त, पुरा पुरा नजर आफैलाई राख, पुरा निगरानी। किनकि यहाँ मैले अरूलाई बनाउँछु भन्न गाह्रो छ, म आफै बन्छु भन्यो भने सकिन्छ। आफैमाथि नजर राख्नुपर्छ। श्रीमतको उल्लङ्घन गर्यौ भने त्यो गिर्यो। श्रीमतलाई मानेनौ, उल्लङ्घन गर्यौ भने तिमी कता पुग्छौ भन्ने थाहा हुँदैन, गिर्यौ हैन, थाहै हुँदैन। हुन पनि अहिले यज्ञमा पतझड भइरहेछ नि, छैन त? कति पुराना सेन्टर निवासी, मधुबन निवासी हैन, गृहस्थमा रहने पनि पुराना पुराना बाबुको बच्चा एउटा एउटा कारण देखाएर संसारमा गयो, छोडेर गयो, उल्टै विरोध गर्न थालिरहेछ। किन? उल्लङ्घन, श्रीमतको उल्लङ्घन। बाबाले त बच्चाहरूलाई सावधान गराउनुहुन्छ। आज बाबा हामी सबै बच्चाहरूलाई सावधानीको साथ चल है, आफैमा मात्र निगरानी राख है भन्नुहुन्छ। कुनै यस्तो चालचलन नहोस् जसकारण रसातलमा पुगियोस्। हिजो पनि बाबुले सम्झाउनु भयो, धेरै गोपहरू छन् जसले आपसमा कमिटी आदि बनाउँछन्, जे जति गर्छन् श्रीमतको आधार बिना गरे भने सेवामा डिसर्भिस हुन्छ।
भाइहरूलाई बाबा विशेष भन्दै हुनुहुन्छ, तिमीले सङ्गठन बनाउँछौ, कमिटी बनाउँछौ, तर श्रीमत विरुद्ध गर्यौ भने उल्टो हुन्छौ, डिसर्भिस हुन्छ। श्रीमत बिना गरे भने गिर्दै जान्छन्। बाबाले सुरुमा कमिटी बनाउनु भएको थियो, तब माताहरूको बनाउनु भएको थियो, किनकि कलश त माताहरूलाई नै मिल्दछ। वन्दे मातरम गायन गरिएको छ नि। यदि गोपहरूले कमिटी बनाए भने वन्दे गोप त गायन छैन, श्रीमतमा छैन भने मायाको जालमा फस्छन्। श्रीमत विरुद्ध छ भने बिस्तारै बिस्तारै भित्र भित्र कमजोर हुँदै हुँदै एक दिन पुरै कमजोर भएर छोडेर जान्छन्। छोडे मात्रै त ठिकै थियो, उल्टै बदनाम गरेर बस्दछन्। बाबाले माताहरूको कमिटी बनाउनु भयो, उनीहरूमा सबै कुरा अर्पण गर्नुभयो। प्राय पुरुष कंगाल बन्दछन्, स्त्रीहरू होइन। त्यसैले बाबाले पनि कलश माताहरूमाथि राख्नुहुन्छ। यस ज्ञान मार्गमा माताहरू पनि कंगाल बन्न सक्छन्। जो पद्मा पदम भाग्यशाली बन्नेवाला छन्, उनीहरू मायासँग हार खाएर कंगाल बन्न पुग्छन्। यसमा स्त्री पुरुष दुवै कंगाल बन्न सक्छन् र बन्दछन् पनि। कति हार खाएर गए भने कंगाल भए नि। केबाट कंगाल भए? बाबाको प्यार, आन्तरिक शान्ति, पवित्रता, सुख, सन्तोष, यसबाट कंगाल भए। किनकि उनीहरू हैन विकारकै बने, मायाकै बने। त्यसैले बाबा भन्नुहुन्छ, पुरा ध्यान आफूलाई देऊ, कहीँ तिमीलाई मायाले नपक्डियोस्। बाबा सम्झाउनुहुन्छ, भारतवर्ष त पुरा कंगाल बनेका छन्। माया कति बलवान छ, जसकारण बुझ्न सक्दैनन् हामी के थियौँ, कहाँबाट एकदम तल गिर्यौँ। यहाँ पनि माथि चढ्दा चढ्दै श्रीमतलाई भुलेर आफ्नो मतमा चले भने कंगाल बन्दछन्। श्रीमतलाई बिर्सिएर आफ्नो मनमा जे इच्छा आउँछ त्यसै अनुसार चल्छन् भने एक दिन कंगाल बन्छन्। उनीहरू त कंगाल बन्दछन् नै, 5-7 वर्षपछि खडा हुन्छन्। यहाँ त 84 जन्मको लागि कंगाल बन्दछन्, उच्च पद पाउन सक्दैनन्, कंगाल बनि नै रहन्छन्। बाबासँग फोटो हुने हो भने बताउनुहुन्थ्यो। तिमीले भन्दछौ बाबा त बिल्कुल ठिक भन्नुहुन्छ, त्यो कति ठुलो महारथी थियो, धेरैलाई उठाउँदथ्यो, आज छैन। हैन, फलानु व्यक्ति कति राम्रो थियो, कतिलाई ज्ञान सुनायो, कति सेन्टरहरू पनि खोल्यो, हैन, तर आज बाबाको यज्ञमा छैन। हो कि होइन? कतिजना छोडेर गइसके, हेर्दा हेर्दै कतिजना गए। किन गए? आफ्नोमा ध्यान दिएनन्, श्रीमतलाई ध्यान दिएनन्, श्री बाबाको याद गर्नमा ध्यान दिएनन्। मुख्य विषय बाबाको याद हो। बाबाको याद छैन भने त्यो भागेर जान्छ। अमृत बेला ध्यान दिएनन्। अमृत बेला उठेर योग नगर्ने सधैँभरि अडिन सक्दैन। पवित्र नरहने सधैँभरि अडिन सक्दैन। श्रीमतमा नचल्ने यहाँ सधैँभरि अडिन सक्दैन। बाबाको आज्ञा अनुसार नचल्नेवाला बच्चा हैन, देख्दा राम्रो पुरानो सेन्टरमा बसेको या मधुबन बसेको भए पनि थाहा छैन कुन दिन छोडेर जान्छ। त्यसैले अरूलाई पनि अनौठो नलागोस्, देख्नेलाई अनौठो नलागोस्। त्यसैले बाबा सम्झाउनुहुन्छ, आफैमा निगरानी राख। यो फलानु छोडेर गयो लौ न भन्नु छैन, छ त? छैन। यो युद्धको मैदान हो। आफूमा निगरानी भएन, श्री बाबाको श्रीमतमा चलेन भने जो पनि छोडेर जान सक्छ। भाग्य बनाउन आएको थियो, गयो फेरि कलियुगमै। कंगाल बनेको छ। बाबुले घरिघरि बच्चाहरूलाई सावधान गराइरहनुहुन्छ। आफ्नो मतमा कमिटी बनाउनु, यसमा केही फाइदा छैन। तिमीले निमित्तलाई नसोधिकन आफ्नो मनमौजी गर्छौ, सङ्गठन बनाउँछौ, कमिटी बनाउँछौ, आफ्नै तरिकाले चल्छौ हैन भने यसमा फाइदा छैन।
श्रीमत अनुसार चल्यौ भने अडिन्छौ, आफ्नो तरिकाले चल्यौ भने कहिलेसम्म अडिन्छौ थाहा छैन भन्नुहुन्छ। आपसमा मिलेर व्यर्थ कुरा गर्नु, यसले यसो गर्थ्यो, फलानु यस्तो गर्थ्यो, सारा दिन यही गरिरहन्छन्। दिनभरिको कुराकानी के छ? व्यर्थ। फलानु यस्तो छ, फलानु यस्तो छ, बस भेट भयो अनि व्यर्थ। शिव बाबाको बच्चाहरूको फोन सम्पर्क भयो, कुराकानी के छ? व्यर्थ। आधा घन्टा एक घन्टा व्यर्थ कुरा गर्यो। आपसमा भेट भयो अनि अर्काको कुरा गरेर फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो, सारा समय व्यर्थ। अब यस्तो व्यर्थमा समय बिताउनेको बुद्धि भगवान्सँग जुट्छ त? तर व्यर्थमा नजाऊ भन्नुहुन्छ। सारा दिन यही गरिरहन्छन्। बाबासँग बुद्धियोग लगायौ भने नै सतोप्रधान बन्छौ। बाबाको बन्यौ त मायासँग, बाबाको बन्यौ तर बाबासँग योग छैन भने घरिघरि गिर्दै जान्छौ। शिव बाबाको त बन्यौ तर बाबालाई याद गर्दैनौ भने तिमीले गल्ती गरिरहन्छौ, गरिरहन्छौ, गरिरहन्छौ। एक दिन त्यही गल्तीले, तिनै पाप कर्मले तिमीलाई शिव बाबाबाट छुटाएर लैजान्छ। बुझ्नुभयो? छोडेर जानेहरू किन गए? पाप गरिरहे भित्रभित्र, एक्लै एक्लै, नदेखाइ नदेखाइ, व्यर्थमा समय बिताए, पापमा समय बिताए, कमजोरीलाई हेरिरहे, भगवानलाई हेरेनन्, मान्छेलाई हेरिरहे, मान्छेको अवगुणको व्याख्या गरिरहे, हैन? अनि एक दिन मायाले पनि उसको बुद्धिलाई उल्टो बनाइदियो। कनेक्सन नै टुट्छ। लिङ्क टुट्यो भने आत्तिनु हुँदैन। मायाले हामीलाई किन यति हैरान पार्छ? कोसिस गरेर बाबासँग लिङ्क जोड्नुपर्छ, नत्र कसरी ब्याट्री चार्ज हुन्छ? तिमीले बाबालाई बिर्स्यौ भने ध्यान दिइहाल, फेरि बाबालाई याद गर। विकर्म भएपछि ब्याट्री डिस्चार्ज हुन पुग्छ। सुरुमा कति धेरै आएर बाबाका बने, भट्टीमा आए, फेरि आज कहाँ छन् र? हैन, यज्ञको सुरुवातमा नि कति धेरैजना आए, भट्टी बन्यो, कति धेरैले छोडेर गए, ती छैनन्। अहिले पनि कति धेरैजना कोर्स गर्न आउनुहुन्छ, केही समय चल्नुहुन्छ, छोडेर जाने कति धेरै हुनुहुन्छ, छैन त? आउने पनि, जुट्ने पनि चलिरहेछ, छुट्ने पनि चलिरहेछ। यज्ञमा अनौठो छैन त? कसैले कोही आत्मा ओहो म त ढिलो भएछु, यत्रो समय बितेछ, बाबाको यत्रो कार्य पुरा भइसकेछ भन्दै आएर जुटेको छ। कोही फेरि ए यस्तै रहेछ भनेर छुटेको छ। जुट्ने पनि जारी छ, छुट्ने पनि जारी छ, निरन्तर रहने पनि चलिरहेछ, हैन? शिव बाबाको बनेपछि शरीर नछुटिन्जेलसम्म बाबाकै बनिरहौँ, बुद्धि कहीँ अन्त नजाओस्, यसमा ध्यान देऊ। गिरे किनकि पुरानो दुनियाँ याद आयो। अहिले बाबा भन्नुहुन्छ, मैले तिमीलाई बेहदको वैराग्य दिलाउँछु, यस पुरानो दुनियाँसँग दिल नलगाऊ, दिल स्वर्गसँग लगाउनु छ। यदि यस्ता लक्ष्मीनारायण जस्तो बन्ने हो भने मेहनत गर्नुपर्छ, बुद्धियोग एक बाबासँग हुनुपर्छ। पुरानो दुनियाँबाट वैराग्य, सुखधाम र शान्तिधामलाई याद गर। जति हुन सक्छ उठ्दा बस्दा हिँड्दा घुम्दा बाबालाई याद गर। बाबा कस्तो राम्रोसँग सल्लाह दिनुहुन्छ। बच्चे हिँड्दा उठ्दा बस्दा घुम्दा कुनै पनि कार्य गर्दा मनै मन मलाई सम्झिराख, यसैबाट तिमी शक्तिशाली बन्दछौ। यो त बिल्कुलै सहज छ। तिमी यहाँ आएका छौ नै नरबाट नारायण बन्नको लागि। सबैलाई भन्नु छ, अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ, किनकि यो फिर्ती यात्रा हो। विश्वको इतिहास भूगोल रिपिट हुन्छ, अर्थात् नर्कबाट स्वर्ग, फेरि स्वर्गबाट नर्क हुन्छ। यो चक्र नै घुमिरहन्छ। बाबाले भन्नुभएको छ, यहाँ सुदर्शन चक्रधारी भएर बस, यसै यादमा बस। हामीले कति पटक चक्कर लगाएका हौँ। अहिले फेरि हामी देवता बनिरहेका छौँ। दुनियाँमा कसैले पनि यस रहस्यलाई बुझ्दैन। यो ज्ञान देवताहरूलाई हुँदैन, हैन। सङ्गम युगमा बाबुले दिनुभएको यो सुदर्शन चक्रको ज्ञान, सृष्टि चक्रको रहस्य देवी देवताहरूलाई पनि हुँदैन। उनीहरू त हुन्छन् नै पवित्र, उनीहरूमा ज्ञान नै हुँदैन, जसले गर्दा शङ्ख बजाउँदछन्। उनीहरू पवित्र हुन्छन्, उनीहरूलाई यो निशानी दिने आवश्यकता छैन। निशानी तब हुन्छ जब दुवै सँगै हुन्छन्। तिमीलाई पनि निशानी छैन, किनकि तिमी आज देवता बन्दा बन्दै भोलि असुर बन्छौ। ब्राह्मणहरूलाई पनि हैन शङ्ख चक्र गदा पद्म दिन सकिँदैन। किन सकिँदैन? बाबा भन्नुभयो आज राम्रो छौ, थाहै नपाई भोलि नराम्रो हुन नि सक्छौ, हैन त? आज कति राम्रो बच्चा छ, हैन, भोलि कति नराम्रो हुन पनि सक्छ। त्यसैले ब्राह्मणहरूलाई हैन निशानी दिइँदैन। बाबुले देवता बनाउनुहुन्छ, मायाले असुर बनाइदिन्छ। सब मन बुद्धिको खेल हो। सङ्घर्ष युद्ध पनि मन बुद्धिकै छ। उच्च बन्ने कि नीच बन्ने पनि त्यो पुरा मन बुद्धिमै आधार छ। बाबालाई याद गर्ने कि नगर्ने कि त्यो पनि केले हो त? मन अनि बुद्धिले। हाम्रो मन बुद्धि जता जता हाम्रो शरीर पनि त्यतै त्यतै, हैन त? यो सारा कुरा केमा आधारित छ? मनलाई शुद्ध बनाऊ, बुद्धिलाई शुद्ध बनाऊ, भगवानको याद गर र आत्मामा शक्ति भर। जति जति हामी मनले बुद्धिले बाबालाई याद गर्छौँ त्यति आत्मा शुद्ध हुन्छ। र माया भनेको पनि आत्माभित्रैकै अदृश्य रूपमा रहेको कमजोरी हो, जो बाहिरबाट देखिँदैन। बाबाले जब सम्झाउनुहुन्छ तब थाहा हुन्छ वास्तवमा हाम्रो अवस्था गिरेको छ। कति बिचराहरूले शिवबाबाको खजानामा जम्मा गराउँदछन्, फेरि मागेर असुर बन्दछन्। अब कतिले हैन यज्ञमा धन सफल गर्यो, हैन, कुनै बेला उसलाई इच्छा भयो यज्ञमा धन लगाउने, अनि केही समयपछि बुद्धि उल्टो भयो, मैले दिएको धन ल्याउनुस् मलाई भने फिर्ता लियो। पहिला दियो पछि लियो, छ कि छैन? यस्ता घटना पनि छन्। यसमा सारा कमी योगको नै छ। अब योग नभएपछि अभिमान आउँछ। योग नगर्ने बच्चालाई त्यो झुटो अभिमान जन्मिन्छ। झुटो अभिमानले फेरि उसले उल्टो काम गर्छ। जो योगी बच्चा हुन्छ ऊ शान्त हुन्छ, नम्र चित्त हुन्छ, दिव्य गुणवाला हुन्छ, हैन, उसमा कुनै अहंकार हुँदैन। बाबाको यादले अभिमान नष्ट हुन्छ। बाबाको याद छैन भने सेवाकै अभिमान हुन्छ। मैले यति लगानी गरेँ, मेरो यति सम्मान हुनु पर्यो, हैन, मैले गरेको फिर्ता देऊ, यहाँसम्म हुन्छ। किन? बुद्धि भगवानसँग जुटेन, उसले आफूले गरेकोमा अभिमान आयो। नै योगद्वारा नै पवित्र बन्नु छ। बोलाउँछौ पनि बाबा आउनुहोस्, हामीलाई पतितबाट पावन बनाउनुहोस्, जसकारण हामी स्वर्गमा जान सकौँ। यादको यात्रा हो नै पावन बनेर उच्च पद पाउनको लागि, तर कति चल्दा चल्दै मर्छन्। फेरि पनि जति सुनेका छन् शिवालयमा आउनेछन् अवश्य। बाबा हैन भन्नुहुन्छ कि जो चल्दा चल्दै छोडेर गए तापनि उनीहरूले गरेको कर्मको फल अवश्य पाउने छन्। बाबा त सबैको हुनुहुन्छ नि त, दयालु हुनुहुन्छ, हैन। कर्मको सिद्धान्तको विषयमा सम्झाउनुहुन्छ, तिमीले जे कर्म गर्छौ त्यही पाउँछौ है। छोडेर गयौ भने जति गर्यौ त्यति त पायौ, तर अब नयाँ त थपिएन नि। उल्टो कर्म गर्यौ भने गरेको खर्च भयो, भएन त? पाप कर्म गरेपछि पुण्य कर्म घटेन त। त्यही भएर बाबा सावधान गराउनुहुन्छ। हुन सक्छ पद जस्तो पनि पाऊ, एकपटक याद गर्यौ भने स्वर्गमा अवश्य आउनेछौ, बाँकी उच्च पद पाउन सक्दैनौ। स्वर्गको नाम सुनेर खुसी हुनुपर्छ।
फेल भएर पाई पैसाको पद पायो, यसमा खुसी भइहाल्नु हुँदैन। फिलिङ त हुन्छ नि, म नोकर हुँ। कतिलाई अनुभव हुन्छ, म त नोकरै बन्नेवाला हुँ, हुन्छ नि। ब्रह्मा बाबा जब साकारमा हुनुहुन्थ्यो हैन, तब एउटा बच्चाले भन्दा थियो अरे बाबा हैन, बाबाले सोध्नुहुन्थ्यो नि त, बच्चे लक्ष्य के छ, सबैलाई सोध्नुहुन्थ्यो नि त। एउटा बच्चाले भन्दा थियो अरे, बाबा म त श्रीकृष्णको जुत्ता लगाइदिने नोकर बन्ने हो भन्थ्यो अरे, दासी बन्ने हो भन्थ्यो अरे। किन भनेर सोध्यो भने अरू प्रजाहरूले त सधैँभरि राजालाई भेट्न पाउँदैनन्, जुत्ता लगाइदिने, कपडा लगाइदिने, स्याहार सुसार गर्ने बन्यो भने त सधैँ भेट्न पाउँछु नि भन्थ्यो अरे। बुझ्नुभयो? अहिले पनि कति बच्चाहरूलाई हैन बाबाले लक्ष्य दिनुहुन्छ, बच्चे तिमी उच्च बन्ने लक्ष्य राख, श्रेष्ठ बन्ने लक्ष्य राख, पद्मापदम भाग्यशाली बन्नको लागि बाबालाई याद गर, कर्महरूलाई ध्यान देऊ। तर कति बच्चाहरूले के भन्छन्, यति सुनिहाले, यति बनिहाले, गएर कामदार बने नि ठिकै छ, अगाडि बढ्नै नचाहने, म उच्च बन्छु भनेर लक्ष्य नै नलिने, आफूले आफूलाई ध्यानै नदिने, यति भएपछि पुग्छ, स्वर्गमा जान पाए भइहाल्यो, त्यहाँ दुःख हुँदैन, बिमारी हुँदैन, अकाले मृत्यु हुँदैन, कामदार बने नि ठिकै छ भने। लक्ष्य नै कामदार बन्नेको छ, नोकर बन्नेको छ भने उसलाई भगवानले पनि के गर्नुहुन्छ त, होइन त? होइन। अन्त्यमा तिमीलाई सबै साक्षात्कार हुन्छ। म के भन्छु, मबाट के विकर्म भएको छ जसकारण यस्तो हालत भयो, म महारानी किन बन्दिनँ? कदम कदममा होसियारीसँग चल्यौ भने तिमी पद्मा पदमपति बन्न सक्छौ। मन्दिरमा देवताहरूलाई पदमको निशानी देखाउँदछन्, दर्जामा फरक पर्छ। आजको राजाको कति दबदबा हुन्छ, हुन त अल्पकालको हो, सदाकालको राजा त बन्न सक्दैनन्। अहिले बाबा भन्नुहुन्छ, तिमी लक्ष्मीनारायण बन्नु छ भने पुरुषार्थ पनि त्यस्तै चाहिन्छ। मैले अरूको कति कल्याण गर्छु, अन्तर्मुखी भएर कति समय बाबाको यादमा रहन्छु। हैन, एकदम शान्त एकाग्र चित्त भएर अन्तर्मुखी भएर आत्मा अनुभव गर्दै गर्दै मैले शिव बाबालाई कति याद गरेँ त, यसलाई हेर। अब हामी गइरहेका छौँ आफ्नो स्विट होममा, फेरि आउनेछौँ सुखधाममा। यो सबै ज्ञानको मन्थन भित्र चलिरहोस्। एक्लै एक्लै भित्र भित्र ज्ञानको चिन्तन मनन चलिरहोस्। बाबामा ज्ञान र योग दुवै छ, तिमीमा पनि हुनुपर्छ। जानेका छौ हामीलाई शिव बाबाले पढाउनुहुन्छ। यसमा ज्ञान पनि भयो र याद पनि भयो। ज्ञान र योग दुवै साथसाथै चल्छ। ज्ञान हामीलाई याद छ भने बाबालाई याद गर्न सजिलो हुन्छ, अनि बाबाको याद छ भने ज्ञानलाई हामी बुझ्दका हुन्छौँ, अनुभव गरेका हुन्छौँ। ज्ञान योग सँगसँगै चल्दछन्। वास्तवमा यदि ज्ञानी छ भने योगी पनि छ, योगी छ भने ज्ञानी पनि छ। यो दुईटा सँगसँगै चल्छ भन्नुहुन्छ बाबा। यस्तो होइन योगमा बस, बाबालाई याद गरिराख, ज्ञानलाई बिर्स, मिल्छ त? योगमा बस, बाबालाई सम्झ, तर ज्ञान कति छैन बुद्धिमा भन्न मिल्छ? मिल्दैन। अनि बुद्धिमा टनाटन ज्ञान छ, बाबाको याद छैन भन्न मिल्छ? मिल्दैन। हैन, बाहिरबाट ज्ञान व्याख्या गर्नु अलग कुरा हो, आफैले जीवनमा प्रयोग गर्नु, महसुस गर्नु, त्यो बच्चा योगी बन्दछ। हैन, बाबाले योग सिकाउनु भयो भने ज्ञान बिर्सिन्छ र सारा ज्ञान उहाँमा छ। तिमी बच्चाहरूमा पनि ज्ञान हुनुपर्छ, पढ्नुपर्छ। जस्तो कर्म मैले गर्छु मलाई देखेर अरूले पनि गर्नेछन्। मैले मुरली पढिनँ भने अरूले पनि पढ्दैनन्। हैन, म क्लासमा गइनँ भने अरू पनि जाँदैनन्, म नगए को जाने त, यो सोच। मैले मुरली पढिनँ भने अरूले नि पढ्दैनन्, मैले बाबालाई याद गरिनँ भने अरूले पनि गर्दैनन्, मैले गर्नुपर्छ, यसरी सोच। मेरो नै जिम्मेवारी हो, यसरी सोच। म नै उच्च बन्ने हो, यो सोच।
अरू बन्लान् नि यसरी नसोच, म नै बन्ने हो भनेर सोच। मिथ्या अहंकार आयो भने मायाले तुरुन्तै आक्रमण गरिदिन्छ। कदम कदममा बाबासँग श्रीमत लिइरहनु छ, नत्र केही न केही विकर्म हुन पुग्छ। धेरै बच्चाहरूले भूल गरेर बाबालाई बताएनन् भने आफ्नो सत्यानाश गरिदिन्छन्। गल्ती पनि गर्यो, बाबालाई भन्दा पनि भनेन, अब गयो त्यो सकियो भन्नुहुन्छ बा। लापरवाही भयो भने मायाले थप्पड लगाइदिन्छ, कौडी समान बनाइदिन्छ। अहंकारमा आउनाले मायाले धेरै विकर्म गराउँदछ। यस्ता यस्ता पुरुषहरूको कमिटी बनाऊ, यस्तो बाबाले कहाँ भन्नुभएको छ र? कमिटीमा एक दुईजना समझदार बच्चीहरू अवश्य हुनुपर्छ। आज बाबा विशेष गरेर भाइहरूलाई भन्नुहुन्छ, आपसमा मिलेर सङ्गठन बनाउने, कमिटी बनाउने, निमित्त दिदीबहिनीलाई थाहा पनि नदिने, आफ्नै तरिकाले सेवा गर्छु भनेर हिँड्ने, यस्तो गर्दा तिमी गिर्छौ भन्नुहुन्छ। हैन, सल्लाहले गर, निमित्तको आज्ञा अनुसार गर, नियम कायदा श्रीमत अनुसार चल भन्नुहुन्छ बा। जसको सल्लाह अनुसार नै काम होस्। कलश त लक्ष्मीमाथि राखिन्छ नि, गाइन्छ नि, अमृत पिउँदथे फेरि कहाँ यज्ञमा विघ्न पार्थे। अनेक प्रकारका विघ्न पार्नेहरू छन्, सारा दिन यिनै व्यर्थ कुरा गरिरहन्छन्। यो धेरै नराम्रो हो। कुनै पनि कुरा भयो भने बाबालाई रिपोर्ट गर्नुपर्छ। सुधार्नेवाला त एउटै बाबा हुनुहुन्छ। तिमीले कानुन आफ्नो हातमा लिनु हुँदैन। तिमी बाबाको यादमा बस। सबैलाई बाबाको परिचय दिइरह्यौ भने यस्तो भन्न सक्छौ। अब कसैले गल्ती गरेको देख्यौ, आपसमा चर्चा गरेर बस्यौ, फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, फलाना यति नराम्रो, फलाना यस्तो भनेर बस्यौ, त्यसमा त फाइदा त छैन नि भन्नुहुन्छ। यदि तिमीले कसैको गल्ती देख्यौ भने शुभ भावनाले निमित्तलाई भन, बाबालाई भन। त्यति बेला साकार बाबा हुनुहुन्थ्यो हैन, बाबालाई रिपोर्ट गर। अहिले पनि निमित्तहरू हुनुहुन्छ, उनीहरूलाई रिपोर्ट गर। तर आपसमा चर्चा गरेर कुरो बढाएर फैलाएर फाल्तु कुरामा समय खेर नफेक, तिमी बाबाको याद गर भन्नुहुन्छ बा। हैन, माया धेरै कडा छ, कसैलाई छोड्दैन। तिमी व्यर्थ विचार गरेर बस्यौ भने तिमीलाई पनि छोड्दैन, बुझ्नुभयो? जसले फाल्तुमा समय दिन्छ, व्यर्थमा संसारका कुराहरूमा, अनावश्यक कुराहरूमा मनबुद्धि फसाउँछ, ऊ ज्ञानबाट छुट्छ। थाहा छैन तिमीलाई नि मायाले खान सक्छ भन्नुहुन्छ। कसैलाई छोड्दैन, कहीँ बसेकोलाई पनि मायाले छोड्दैन। सदैव बाबालाई समाचार लेख्नुपर्छ, निर्देशन दिइरहनुपर्छ। मिल्न त निर्देशन सदैव मिलिरहन्छ, त्यसो त बच्चाहरूले सम्झन्छन्। बाबाले यस कुरामा आफै सम्झाइदिनुभयो। बाबा त अन्तर्यामी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, होइन होइन, मैले त ज्ञान सुनाउँछु, यसमा अन्तर्यामीको कुरै छैन। हो, जान्दछु यी सबै मेरा बच्चाहरू हुन्। बाबा भन्नुहुन्छ, मैले जान्दछु कि सबै मेरा बच्चाहरू हुन्। राम्रो कर्म गरे पनि नराम्रो गरे पनि त्यसको फल भोग्ने तिमी आफैले हौ, तर आत्मा त मेरा बच्चा हौ नि भन्नुहुन्छ। म यो जान्दछु कि सबै मेरा बच्चा हुन् भन्नुभयो बाबाले। हरेक शरीरभित्र मेरा बच्चाहरू छन्। संसारमा जति पनि मानिस छन् ती सबैभित्र एउटा आत्मा छ, त्यो आत्मा भगवानको बच्चा हो। बाँकी यस्तो होइन, बाबा सबैभित्र विराजमान हुनुहुन्छ। मनुष्यले त उल्टो बुझ्दछन्। बाबा भन्नुहुन्छ, मैले जान्दछु सबै तत्त्वमा आत्मा विराजमान छ। हामी सबै आत्मा हौँ, भगवानका बच्चा हौँ। भगवानले हामी आत्माहरूलाई कर्म गर्न सिकाउनुहुन्छ, गलत नगर भनेर सम्झाउनुहुन्छ। अब गलत कर्म गर्ने नि भगवानको बच्चा होइन त? हो, तर आफ्नै कर्मले दुखी छ। हुन त भगवानको बच्चा हो, तर आफ्नै कर्मले गर्दा कर्मको हिसाबमा ऊ के छ त? दुखी छ, कंगाल छ। यो त कति सजिलो कुरा छ। सबै चैतन्य आत्माहरू आफ्नो तख्तमा बसेका छन्, तैपनि परमात्मालाई सर्वव्यापी भनिदिन्छन्। यो एउटा पहिलो भूल हो। यसै कारण भारतखण्ड कति गिरेको छ। बाबा भन्नुहुन्छ तिमीले मेरो धेरै ग्लानि गरेका छौ, विश्वको मालिक बनाउनेलाई तिमीले गाली गरेका छौ। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानि। विदेशीले यो सर्वव्यापीको ज्ञान भारतवर्षबाट सिक्दछन् हैन। विदेशीहरूलाई पनि भगवान घटघटमा हुनुहुन्छ भनेर सिकाउँदै गयौ, मेरो ग्लानि नै गर्यौ भन्नुहुन्छ शिव बाबा। जसरी भारतवर्षले उनीहरूबाट सिप सिक्दछन्, उनीहरूले फेरि उल्टो सिक्दछन्। विदेशीले यताको मानिसहरूलाई नयाँ नयाँ सिपहरू, टेक्निकल लाइनका सिपहरू, टेक्नोलोजीहरू सिकायो हैन। नयाँ नयाँ टेक्नोलोजी त विदेशीहरूले सिकाए नि, फेरि भारतकाले के सिकाए त भन्दा भगवान सबैभित्र हुनुहुन्छ भन्न सिकाए भन्नुहुन्छ बाबा। तिमीले एक बाबाको याद गर्नु छ र बाबाको परिचय पनि सबैलाई दिनु छ। तिमी अन्धाहरूको लट्ठी हौ, लट्ठीले बाटो देखाउँदछ नि। अन्धा मानिसको सहारा हिँड्नको लागि के हुन्छ? लट्ठी। लट्ठीले सहारा दिन्छ, खाल्टो छ कि अप्ठ्यारो छ कि हैन, लट्ठी टेक्दै टेक्दै थाहा पाइन्छ नि, आँखाले नदेखे पनि लट्ठीले सहारा दिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी सबै मानिसहरूको लट्ठी बन, किनकि उनीहरूको ज्ञानको तेस्रो नेत्र बन्द छ। बाहिरको आँखा त उनीहरूको पनि खुला छ, तर ज्ञानको तेस्रो नेत्र बन्द छ। उनीहरूले भगवानलाई अनुभव गर्न सकेका छैनन्, सत्यतालाई अनुभव गर्न सकेका छैनन्, झुटलाई नै सच मानेर बसिरहेका छन्। उनीहरूलाई बाबाको परिचय देऊ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, हर कार्य बाबाको आज्ञा अनुसार गर्नु छ। हर कार्य बाबाको आज्ञा अनुसार गर्नु छ। कहिल्यै पनि श्रीमतको उल्लङ्घन नहोस्, कहिल्यै पनि श्रीमतको उल्लङ्घन नहोस्, तब नै सबै मनोकामना नमागी पुरा हुन्छन्। हामीले कहिल्यै पनि श्रीमत उल्लङ्घन नगरिकन बाबाको आज्ञा अनुसार चल्छौँ भने हामीलाई नमागे पनि सबै आवश्यकता पुरा हुन्छन्। इच्छा राख्यो भने पुरा हुँदैन, तर श्रीमतमा चल्यो भने नमागे पनि बाबा मलाई यस्तो दिनुहोस् न भने नि आफै मिल्छ भन्नुहुन्छ। सबै कुरा तिमीलाई मिल्छ, तर श्रीमतमा चल। कहिल्यै पनि श्रीमतको उल्लङ्घन नहोस्, तब नै सबै मनोकामना नमागी पुरा हुन्छन्। ध्यान साक्षात्कारको इच्छा राख्नु छैन। ध्यान साक्षात्कारको इच्छा राख्नु छैन। इच्छा मात्रम अविद्या बन्नु छ। इच्छा मात्रम अविद्या बन्नु छ। दोस्रो पोइन्टमा आपसमा मिलेर एक अर्काको परचिन्तन गर्नु हुँदैन। हामी शिव बाबाको बच्चाहरू, ब्राह्मण परिवार, ईश्वरीय परिवारको सदस्य एक आपसमा भेट भएपछि ज्ञानको चिन्तन होस्। तपाईँले आज दिनभरि कति योग गर्नुभयो भनेर सोधियोस्, हैन, के के नयाँ अनुभव गर्नुभयो भनेर सोधियोस्, हैन, आजको मुरलीमा के थियो, कति पोइन्ट याद छ भनेर सोधियोस्, हैन त। हामी एक आपसमा भेट भएपछि ओम शान्ति भन्छौँ नि, ओम शान्ति भन्दा पनि आत्माको याद होस्, शिव बाबाको याद होस्, परमधामको याद होस्, तब त उन्नति हुन्छ। अब हामी एक आपसमा भेट्यौँ, संसारकै कुरा गर्यो, व्यर्थ कुरा गर्यो, फलानु यस्तो फलानु यस्तो भनेर परचिन्तन गर्यो भने फाइदा छ त? फाइदा छ? हामी ब्राह्मण परिवारको सदस्य भेटेपछि पोजिटिभ ऊर्जा बढोस्, आत्माको प्रकाश बढोस्, न कि घटोस्। घटायो भने फाइदा छ त? संसारका कुरा गरेर घन्टौँ घन्टा बितायो, यताका उताका उताका कुरा गरेर घन्टौँ बितायो भने शिव बाबाले के भन्नु होला? हेर त मेरा बच्चाहरू त दुनियाँको कुरामा समय बिताएछन् भन्नुहुन्न। त्यही भएर मुरलीको माध्यमबाट सबैलाई सम्झाउनुहुन्छ, बच्चे यसरी समय नफाल, त्यही समयमा ज्ञानको चिन्तन गर, योगको चिन्तन गर, अनुभव लेनदेन गर भनेर सम्झाउनुहुन्छ। अन्तर्मुखी भएर आफ्नो जाँच गर्नु छ। अन्तर्मुखी भएर आफ्नो जाँच गर्नु छ। म बाबाको यादमा कति समय रहन्छु? म बाबाको यादमा कति समय रहन्छु? भित्र ज्ञानको मन्थन चल्छ? मेरो मनमा ज्ञान मथिन्छ? मैले शिव बाबालाई याद गरिरहेको छु, यसरी आफैलाई हेर। आजको वरदानमा हर आत्माको सम्बन्ध सम्पर्कमा आउँदा, हर आत्माको सम्बन्ध सम्पर्कमा आउँदा सबैलाई दान दिने महादानी वरदानी भव। सबैलाई दान दिने महादानी वरदानी भव। विस्तारमा छ, सारा दिनमा जो पनि सम्बन्ध सम्पर्कमा आउँछ उसलाई कुनै न कुनै शक्तिको, ज्ञानको, गुणको दान देऊ। तिमीसँग ज्ञानको पनि खजाना छ भने शक्ति र गुणको पनि खजाना छ। त्यसैले कुनै पनि दिन दान नदिई खाली नजाओस्, तब भनिन्छ महादानी। दान शब्दको रुहानी अर्थ हो सहयोग दिनु। आफ्नो श्रेष्ठ स्थितिको वायुमण्डललाई अनि आफ्नो वृत्तिको भाइब्रेसनद्वारा हर आत्मालाई सहयोग देऊ, तब भनिन्छ महादानी। हैन, बाबा भन्नुहुन्छ दान शब्दको अर्थ हो सहयोग दिनु। आफ्नो श्रेष्ठ वायुमण्डलद्वारा अनि आफ्नो वृत्तिको भाइब्रेसनद्वारा हर आत्मालाई सहयोग देऊ, निरन्तर देऊ। कुनै न कुनै व्यक्ति दिनभरमा भेट हुन्छ, सम्बन्ध सम्पर्कमा धेरै व्यक्तिहरूको बीचमा तिमी रहन्छौ, उनीहरूलाई तिमीले केही न केही अवश्य देऊ। ज्ञान देऊ, मेसो मिलेन भने गुण देऊ, त्यो पनि मेसो मिलेन भने शक्ति देऊ, बाहिरबाट केही दिन मिलेन भने मनबाट आशीर्वाद देऊ, शुभभावना देऊ, आफ्नो शुद्ध भाइब्रेसन देऊ, तर देऊ अवश्य, निरन्तर देऊ भन्नुहुन्छ। तब के बनियो त? महादानी। स्लोगनमा जो बाप दादा र परिवारको समीप छन्, जो बाप दादा र परिवारको समीप छन्, उनीहरूको चेहरामा सन्तुष्टता, उनीहरूको चेहरामा सन्तुष्टता, रुहानियत र प्रसन्नताको मुस्कुराहट हुन्छ। जो बाबाको नजिक छ, बाबालाई याद गरिरहन्छ, जो परिवारको नजिक छ, हैन, परिवारको द्वारा उसलाई आशीर्वाद मिलेको छ, उसको चेहरा कस्तो हुन्छ? सन्तुष्टताको र रुहानी प्रसन्नताको मुस्कुराहट। जो बाबादेखि टाढा छ, परिवारबाट पनि टाढा छ, उसको अनुहारमा रुहानी मुस्कुराहट हुँदैन। जो नजिक छ, जसले निरन्तर भगवानबाट शक्ति लिइरहेको छ, ऊ खुसी हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, आफूमाथि पुरा नजर राख, कुनै पनि बेकायदाको चालचलन नहोस्, श्रीमतको उल्लङ्घन गर्नाले गिर्नेछौ। हैन, आज बाबा हामी सबैलाई सावधान गर्नुहुन्छ, बच्चे होसियारीपूर्वक चल, यदि श्रीमतको उल्लङ्घन गर्यौ भने तिमी गिर्न पुग्छौ। मायाले कसैलाई पनि छोड्नेवाला छैन भन्नुभयो। अच्छा, ओम शान्ति।